नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ।
नेपाल जलवायु परिवर्तनका असरहरूसँग जुधिरहेको छ।
बाटोहरू आएर तलका बस्तीहरू पुरेको चाहिँ अधिकांश त्यस चाहिँ यो अव्यवस्थित तपाईँको विकास कार्यक्रमले असर गरेको देखिन्छ।
राम्रो ठाउँ चाहिँदैन हामीलाई, हाम्रो ठाउँ चाहिन्छ।
जनप्रतिनिधि हैसियतले चाहिँ सकिन्छ भन्नु पर्यो साथीहरूलाई चित्त बुझाउन चाहिँ, तर यो सम्भावना चाहिँ अलिक कम देख्छु म चाहिँ।
7 वर्षको प्रोजेक्ट 4 वर्ष सिद्धिँदा पनि 15% भन्दा कम खर्च भइरहेछ भने कहाँनिर हाम्रो कमजोरी छ भन्ने कुराहरू एकदम इम्पोर्टेन्ट छ।
ट्रान्सपरेन्सी नेपालले अन्तर्क्रिया कार्यक्रम गरे, स्थानीयहरूबाट धेरै कुराहरू आउँदो रहेछ।
हाम्रो पोलिसी मेकिङ लेभलमा हुनुभएको व्यक्तिहरूलाई राखेर चाहिँ बृहत छलफल गर्नुपर्ने देखिएको छ।
नेपालमा परेको जलवायु परिवर्तनका असरहरू सामना गर्न पैसा र प्रविधि मात्रले पुग्दैन। सुशासन अपरिहार्य छ। हरेक रुपैयाँको मूल्य छ, हरेक आवाजको महत्व छ। आउनुहोस्, जलवायु कार्यलाई जवाफदेहीपूर्ण बनाऊ।
कैलालीको ढुङ्गाना टोल, जहाँ नजिकैबाट डल्फिनको अवलोकन गर्न पाइन्छ। यसको महत्त्व बुझेपछि समुदाय स्तरबाटै डल्फिन संरक्षण अभियान सञ्चालन भइरहेको छ। शोभा मानन्धरले तयार पारेको यो भिडियो सामग्री।
तिब्बतबाट बग्ने कर्णाली नदीले कैलाली जिल्लाको मोहना नदीसम्म आइपुग्दा साइटिसको सूचीमा रहेको डल्फिनलाई आश्रय दिएको देख्न सकिन्छ। यो प्रयास स्थानीय संरक्षण प्रेमीहरूका कारण पनि सम्भव भएको हो। नमस्ते विजयजी।
भारतको गंगा नदीदेखि कर्णाली नदी हुँदै यसका सहायक मोहना, पथरैया, काँडा र कन्द्रा नदीहरूमा समेत डल्फिन पस्ने गरेका छन्। अहिले हामी मोहना र पथरैया नदीको दोभान ढुङ्गाना टोलमा छौँ। हामी भजनीदेखि 9 किलोमिटरको दूरी पार गरेर दक्षिण पूर्वमा पर्ने ढुङ्गाना टोलमा अवस्थित डल्फिन अवलोकन क्षेत्र पुगेका थियौँ। पथरैयासँग मिसिएको मोहना नदी कर्णालीमा मिसिन्छ। कर्णाली नदी भारतको भूभागमा पुगेपछि घाघरा नदीका नामले चिनिन्छ। पछि यो नदी गंगामा मिसिन्छ। यहाँ डल्फिनहरू विशेष गरी बच्चा जन्माउन र हुर्काउनका लागि आउने विशेषज्ञहरू बताउँछन्। यहाँका नदीहरूमा पानी स्वच्छ हुने अनि डल्फिनको आहारा माछा प्रशस्त पाउनुका साथै स्थानीयहरूको संरक्षणका कारण डल्फिनहरू यस क्षेत्रमा आकर्षित भएका हुन्।
र यो डल्फिन संरक्षणको क्रियाकलाप, यो डल्फिनको प्राकृतिक वासस्थान जुगै जुगदेखि थियो, तर पछिल्लो त 2054-55 सालतिर आएर भोजराज श्रेष्ठ गुलेली बाजे अर्थात् मेरो बुवा, उहाँले यो अभियानहरू सुरु गर्नुभयो। तर उहाँको आफैमा पनि रक्सी खाने बानी, त्यसपछि गएर शिकार, ठुलो सिकारीको रूपमा हुनुहुन्थ्यो, उहाँको कुरालाई त्यतिको मान्दैनथे। त्यसैले उहाँले एकल प्रयास गरेको कुरालाई समुदायले जब प्रयास सहयोग नगरिसकेपछि हामीले पारिवारिक रूपमा त्यसलाई सहयोग गऱ्यौँ र पछि त्यसलाई समुदायले ग्रहण गर्यो र यसरी राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा अहिले डल्फिन संरक्षणका क्रियाकलापहरू अगाडि गए। र यसरी यो डल्फिन चाहिने नेपालमा पाइन्छ भन्ने कुराहरू कसैले विश्वास गर्दैनथे, तर बर्खा बेलामा असार, साउन, भदौ, असोजको महिनाहरूमा यही नदीहरूमा यही नजिकै, यति नजिकै डल्फिनहरू उफ्रेको अहिले स्वदेशी तथा विदेशी डिपार्टमेन्ट अफ नेसनल पार्कका वन विभागका मान्छेहरू आएर हेरेर जानुभयो। र यसरी यसलाई एउटा समुदाय स्तरमा अगाडि बढाउँदाखेरि नेफेज भन्ने हाम्रो वातावरण पत्रकार समूहले हामीलाई सहयोग गर्यो। त्यसपछि यसलाई युएनडिपीको जिएफएसजिपी, डब्लुडब्लुएफ, आइयुसिएन, त्यस्तै गरेर वन मन्त्रालय, वन विभाग, जिल्ला विकास समिति, स्थानीय गाविसहरूले यसको सहयोग गर्यो।
डल्फिनलाई स्थानीयहरू श्वास, सोस तथा सुस पनि भन्ने गर्दछन्। यी डल्फिनहरू एसिया र अमेरिकाका खोला नालाहरूमा पाइन्छन्। नेपालमा पाइने डल्फिन भने कालो र खैरो रङका छन्। नदीहरूमा पाइने डल्फिन 2.5 मिटरसम्म लामो हुन्छ। यसको मुखको भाग 30 सेन्टिमिटरसम्म हुन्छ। यसको वैज्ञानिक नाम प्लाटानिस्टा गंगेटिका हो।
जतिको ज्ञान अहिले हामीलाई छ त्यो स्तरको ज्ञानहरू समुदाय स्तरका भाइ बहिनीहरूलाई पनि यो भइसकेको छ।
विश्वबाट दुर्लभ मानिएको डल्फिनलाई हामीले संरक्षण क्रियाकलापमा जस्तै प्लास्टिकहरू फाल्न नदिने, त्यसपछि बोतलहरू फाल्न नदिने, ब्याट्रीहरू फाल्न नदिने र गुलेलीको तारो हान्न नदिने त्यो काम क्रियाकलापहरू गरिरहेका छौँ। र विद्यालय स्तरमा हामीले जनचेतनामूलक कार्यक्रम जस्तै हाइजा प्रतियोगिताहरू, त्यसपछि चित्रकला प्रतियोगिताहरू, वक्तृत्व कलाहरू, त्यसको माध्यमबाट पनि हामीले डल्फिनलाई संरक्षणका क्रियाकलापहरूमा अगाडि गरिरहेका छौँ।
यहाँबाट खकरौलादेखि कर्णाली र मोहना मिल्ने ठाउँदेखि लिएर यहाँबाट करिब करिब हिम्मतपुर भन्ने हसुलियाको नजिकको ठाउँसम्म 130वटा डल्फिन छ र त्यो 22 वर्ग किलोमिटरमा फैलिएको छ। र त्रिभुवन विश्वविद्यालयको प्राणीशास्त्रीदेखि लिएर राष्ट्रिय संरक्षण कोष NTNC भन्छ, त्यसको प्राविधिकहरू आएर नाप्दाखेरि पनि जाँच्दाखेरि पनि हामीले डिक्लेरेसन गरेको सङ्ख्यामा उहाँहरू पनि सहमति भएको हामीले पाएको छौँ। यहाँ खिचेका डल्फिनका फोटोहरू मित्र राष्ट्र भारतको विभिन्न पाठ्यक्रमहरूमा फोटोसहित उहाँहरूले नेपालको डल्फिन भनेर प्रचार प्रसार गर्ने, आफ्नो बालबालिकाहरूलाई पढाउने यस्तो कामहरू पाएको छौँ, जसले गर्दाखेरि हामीलाई उत्साहित भएको छ। यसको जलस्तर अहिले जुन घटेको छ, यति बेलामा रानी कुलरिया जमराको पानी यसमा खसालेर 2-3 फिट पानी बढाउन सक्यौँ भनेपछि बर्खा बाहेकका समयहरूमा माघको महिनामा, फागुनको महिनामा, पुसको महिनामा पनि पाउने सम्भावनाहरू छ। यसलाई डल्फिन संरक्षित क्षेत्र घोषणा गरेर नेपाल सरकारको एउटा विषयगत निकायको प्रतिनिधि, प्राविधिक प्रतिनिधि यो ठाउँमा राख्न सक्यौँ भनेपछि हाम्रो नेपालमा यति डल्फिन पाइन्छ, यी डल्फिनहरू यो ठाउँमा पाइन्छ भनेर हामीले अन्तर्राष्ट्रिय जगतलाई जानकारी दिन सक्छौँ, उहाँहरूलाई आह्वान गर्न सक्छौँ र यो देशमा पर्यटन व्यवसाय नै फस्टाएर एउटा आर्थिक समृद्धि ल्याउन सक्ने जुन कारक हामीले देखिरहेछौँ।
डल्फिन संरक्षणले यहाँ हरेक वर्ष पर्यटकको संख्यामा वृद्धि हुँदै गइरहेको छ।
अरू दुर्लभ प्रजातिहरू पनि बचेर गएको, कछुवा, घडियाल, गोही, माछा, त्यस्तै विभिन्न प्रजातिका चराहरू, यी चराहरू डल्फिन संरक्षणले गर्दाखेरि त्योमा पनि संरक्षणमा योगदान पुगेको कुराहरू हामीले पाउँछौँ। त्यस्तै पारिपट्टि अरूको त्यहाँ गैरी नाला मिल्ने ठाउँ छ, राप्ती नाला मिल्ने ठाउँ छ, त्यहाँ एउटा डल्फिन संरक्षण उपकेन्द्र छ, काँडा ढिकमा छ, सोनाफाटामा छ, त्यस्तै गरेर तपाईँको पगिया पसारमा छ, त्यस्तै गरेर हिम्मतपुरमा छ, त्यस्तै गरेर तपाईँहरूको यो कुसुमघाटमा छ। चुनौतीहरू त सबभन्दा पहिले यसलाई सरकारले स्वीकार नगर्नु सबभन्दा ठुलो चुनौती हो हाम्रो लागि। र अर्को कुरा, नेपालको भागमा हामीले संरक्षण गर्ने तर भारतले संरक्षण नगर्दाखेरि यसले नकारात्मक असर पर्छ। तर हामी समुदायबाट समुदाय नजिक भएर हामीले धेरैचोटि एकै ठाउँमा बसेर एकैबद्धता तरिकाले डल्फिनको बारेमा कुरा गर्दाखेरि उहाँहरू धेरै उत्साहित र त्यहाँको जनताले मात्रै होइन, दुधुवा राष्ट्रिय निकुञ्जका राष्ट्रसेवक, त्यहाँका सरकारी कर्मचारीहरू, त्यस्तै कतर्निया घाट वाइल्ड लाइफ सेन्चुरीका साथीहरूले पनि यो कुरा गर्नुभएको छ। तपाईँले जुन कुरा अहिले भन्नुभयो त्यो हुन जरुरी छ। हामीले सीमापार डल्फिन संरक्षण मैत्री समाज विकास गर्नुपर्छ। र अर्को कुरा तपाईँले देखिराख्नु भएको छ, यो चारैतिर हाम्रो कृषियोग्य भूमिहरू छन्। यी कृषियोग्य भूमिहरूमा तपाईँको रासायनिक मलहरू प्रयोग हुन्छ। रासायनिक मल प्रयोग गरेर त्यति बेलामा धान, यो डल्फिन आउने बेलामा धान हुन्छ, यहाँ मकै हुन्छ। त्यसबाट जुन केमिकलहरू, जुन रासायनिक मल विषादीहरू हामीले हालेको हुन्छौँ, त्यो जलले गर्दाखेरि, वर्षाले गर्दाखेरि बगाएर नदीमा ल्याइदिन्छ र त्यसको नकारात्मक असर डल्फिनलाई परेर डल्फिनको मूल नोक्सान हुने, उसको जेनेटिक विकृति आउने, वंशाणुगत विकृति आउने डर मलाई त्यो एउटा लागिराखेको छ।
डल्फिन संरक्षणपछि अब बरातुका महिलाको बारेमा कुराकानी गरौँ। कालीकोटको बरातुका महिलाहरूले सामुदायिक वनको संरक्षण गरी राम्रो लाभ लिइरहेका छन्। सरला सुवेदीको रिपोर्ट।
प्राकृतिक सुन्दरताले भरिपूर्ण भए पनि भौगोलिक विकटताका कारण कर्णाली क्षेत्रको यात्रा निकै जोखिमपूर्ण हुन्छ। यस्तै जोखिमसँग खेल्दै हाम्रो टोली विकट जिल्ला कालीकोटको बरातु गाउँतर्फ लाग्दैछ।
महिलाले नेतृत्व लिन सक्दैनन् भन्ने मानसिकता अझै पनि हाम्रो समाजमा कायमै छ। तर कालीकोट जिल्लाको खाडाचक्र नगरपालिका वडा नम्बर 11 बरातु गाउँमा भने यो मानसिकताले ठाउँ पाएको छैन, किनकि यहाँका महिला दिदीबहिनीहरूको हरेक क्षेत्रमा नेतृत्व र सक्रिय सहभागिता रहेको सहजै देख्न पाइन्छ।
बरातु गाउँकी तारा गिरी पहिले पहिले आफ्नो परिचय दिन पनि सक्दिनथिन्।
घर बाहिर निस्किएर बोल्नु उनका लागि असम्भव थियो, तर अहिले उनमा परिवर्तन आएको छ। उनमा नेतृत्व क्षमताको विकास भएको छ। उनी बरातु गाउँ मात्र होइन, जिल्लाभरिकै महिलाहरूलाई नेतृत्व गर्न सक्ने भएकी छिन्।
52 सालमा अनि सामुदायिक वनको महिला सदस्य भनेर वन समितिको सदस्य बनाउनु भयो हाम्रा पुरुष दाजुभाइले। अनि त्यति बेला मलाई तालिममा बोलाएको थिए त्यहाँ, अनि यहाँबाट छनौट गरेर महिला सहभागिता भनेर पठाइदिएको थिए हाम्रो समूहका सबैजनाहरूले। अनि म त्यो तालिम गर्न जाँदा मैले आफ्नो नाम त भन्न सक्ने थिएँ, तर मेरो वडा र गाविस थाहा भएन मैले भन्न सकिनँ। अनि मैले अब कसरी सिकाउने भन्ने पनि म डराइरहन्थेँ, म बोल्न पनि काम थिएँ। म कन यहाँसम्म पुर्याउने, अब यदि मलाई बोल्न सक्ने क्षमता बनाउने हाम्रो यो बरातु सामुदायिक वन हो।
चुलो चौको र घरायसी काममा सीमित यहाँका महिला अहिले पर्यावरण तथा जलस्रोतको संरक्षण र सम्वर्धनमा लागि परेका छन्। वन विनाश हुँदा पानीको अभाव हुने र आफ्नो जीवन कष्टकर हुनेमा सचेत छन् उनीहरू।
वन जङ्गल जगाउनुपर्छ, वृक्षारोपण गर्नुपर्छ। अनि वन जङ्गल नहुँदा त पानीका मुहानहरू सुक्छन्, हामीलाई त घाटा हुँदो रहेछ, स्वास्थ्यलाई पनि हामीलाई फाइदा हुँदो रहेछ। वन जङ्गल हरियाली भएपछि वातावरण, हावापानी सबै हामीलाई सहज हुँदो रहेछ।
प्राकृतिक स्रोत मैत्री पूर्वाधार विकासको कार्यान्वयन नहुँदा वन जंगल विनाश भएकोमा चिन्तित छन् यहाँका महिला।
वन जङ्गल नाश भयो, अनि त्यसैमा हामी उत्तिसका बिरुवाहरू रोप्ने, अनि त्यसैमा अब पानी भएको ठाउँमा पनि उत्तिस हुन्छ, अनि सेपिलो ठाउँमा उत्तिस हुन्छ। अब त्यो उत्तिसको बिरुवाहरू सँगसँगै हामीले कफी खेती गर्ने पनि अलिकति प्लान गरेका छौँ बिस्तारै बिस्तारै न।
बिरु भारती तारागिरी जस्तै अर्की अभियन्ता हुन्। उनी खानेपानी स्रोत मुहान व्यवस्थापनका लागि उपभोक्ता समितिको अध्यक्षका रूपमा काम गरिरहेकी छिन्। उनको नेतृत्वमा वन व्यवस्थापन, मुहानको सफाई र पानीको न्यायिक वितरणका सम्बन्धमा यहाँका महिलामा जागरण आएको छ।
त्यो पानी त पहिला पहिला अब ठाउँ ठाउँमा पाइप फुटे होइन, अब कहिले कहिले काहीँ वन आगलागी भएर अब पोलिएको थियो। अब गाउँमा तल तलतिर त पानी खाने पानी पुग्दै पुगेन। त्यही भएर अब मर्मत माग गऱ्यौँ अनि मर्मत आएर अनि त्यसैको उपभोक्ता समिति भएर म अध्यक्ष भएर अनि त्यो खानेपानी अनि यो सबै हाम्रो महिला टिमले गएर अनि मुहान सफा गरेर अनि त्यो पानी ल्याएर अहिले खानेपानी घर घरमा ल्याएको छ।
बरातुवासीले अहिले स्वच्छ पानी उपभोग गर्न पाएका छन्। दूषित पानीका कारण हुने रोगबाट मुक्त भएका छन् उनीहरू।
कपडा धुने तिनीहरूले अब नुहाउने त्यो अब भैँसी बस्ने त्यस्तो पानी खाँदाखेरि हाम्रो गाउँमा झाडा पखाला अनि रुगा खोकी कहिल्यै खाली नहुने के। अहिले त्यो पानी हाम्रो नखाने, अब त्यो पानी छोडेदेखि यताको पानी खाएदेखि त्यो अब पराए जस्तो त्यस्तो रुगा खोकी अब त्यो पखाला त अब छँदै छैन।
सुक्खा मौसममा अघिपछि भन्दा बढी पानीको अभाव हुन्छ। त्यस्तो बेला पनि सिँचाइको समस्या नहोस् भनेर उनीहरूले पाइप जडान गरेका छन्। सिँचाइको यस्तो व्यवस्था भएपछि अहिले यहाँ मौसमी तथा बेमौसमी तरकारी खेती व्यावसायिक रूपमै भइरहेको छ।
वन जङ्गल घना हुँदाखेरि यहाँबाट यो कुलो ल्याएर पानी सिँचाइ गर्नुहुन्थ्यो अरे। अनि बिचमा अब यो वन जङ्गल मासिँदै गयो, मासिँदै गएपछि कुलोमा पानी बग्ने सम्भावना भएन। अनि त्यसपछि उहाँले सिँचाइ गर्नुहुन्थ्यो अरे। अनि त्यसपछि अब हामीले यो कुलोमा पानी अब ठुलो छैन, जङ्गल मासिँदै गयो, अनि कुलो सानो भएपछि डाइरेक्ट पाइप जोडेर ल्याउनुपर्छ भन्ने हामीले अनि उ गऱ्यौँ। अनि त्यसपछि योजना बनायौँ अनि पाइप जोडेर अनि पानी ल्याइरहेछौँ यता। खडेरीमा पानी चार्न पाउँदा त असाध्यै खुसी नै हुन्छौँ, हाम्रो सोचे जस्तो उत्पादन पनि हुन्छ।
यो 5 वर्षको अवधिमा हामीले पुरै गाउँमा आधुनिक सिँचाइ गरेर स्प्रिङ्कलरद्वारा हामीले काम गर्ने भन्ने लक्ष्य लिएका छौँ। हामीले यो पानी सिँचाइ गरेर तरकारी उत्पादन गरेर हामी बजारमा लगेर बेचेर पनि हाम्रो महिला दिदीबहिनीहरूले आफ्ना बालबच्चा पढाउनसँग सफल हुनुभएको छ।
पहिले पहिले ऊर्जाका लागि यहाँको सल्लाहको वनमा भर पर्नुपर्ने अवस्था थियो, तर अहिले उनीहरूले सोलर राखेका छन्। तरकारी खेतीबाट हुने आम्दानीले यो सम्भव भएको हो। अहिले उनीहरूको दैनिक जीवनमा निकै ठूलो परिवर्तन आएको छ।
पहिला यो सल्लाहको झरोहरू बाल्थ्यौँ कि दियालोहरू भन्छ होइन, दियालोहरू बाल्थ्यौँ भने त्यहाँ हामी तरकारी खेती गर्नेबाट अनि बच्चा बच्चीहरू बाहिर पढाउने, अनि सोलरहरू राख्ने, टिभीहरू राख्ने, अनि आफू अब आफ्नो वेशभूषादेखि लगेर अनि अरू परिवर्तन नै भएको छ।
कोही देश जान्छन्, परदेश जान्छन्। हाम्रा समुदायका वनले हाम्रा छोरा भतिजा देश परदेश गरेको छैन। हाम्रो वनलै खाएको मान्छे हो हामी। भेडो पाल्यो, भैँसो पाल्यो, गाई पाल्यो, हामीले बार्खो पाल्यो, त्यही खेती गऱ्यौँ। उही बेलाको जमाना धेरै दुःख भयो, हामीले सङ्कष्ट पायौँ। अब त हामीले एकदम सुख छन्।
पहिले यहाँ महिनावारी भएको बेला त पानीको मुहान देख्नसम्म पाउँदैनथे उनीहरू। प्राकृतिक सम्पदाको दिगो व्यवस्थापन तथा व्यावसायिक कृषि प्रविधिसँगै पानीमा सहज पहुँच भएको छ। यससँगै सरसफाइमा समेत प्रगति भएको छ।
गाग्रामा बोकेर पानी ल्याउँथ्यौँ भने अहिले त हाम्रा घर घर धारा छन् भन्नुहोस्। सरसफाइ पनि कस्तो भयो भन्नुहोस्। सर अब नजिकको धारा पहिला अब त्यो उहाँ गइकन अब उहाँ नुहाउनु पर्थ्यो भने अहिले त हाम्रो घरमै छ।
एक घन्टा लाग्दो।
अहिले कति लाग्छ?
अहिले त देह लाग्दो। घर थिए, घरभित्र लिए पनि भयो, सादा खानु सजिलो भयो।
खाने पानी र सिँचाइको सहज पहुँचले महिलाको कार्यबोझ घटाएको छ। तरकारी खेती जस्ता माध्यमबाट आर्थिक समृद्धितर्फको यात्रा पनि सुरु भएको छ। अझ महत्त्वपूर्ण कुरा उनीहरूको नेतृत्व क्षमताको विकास भएको छ। अहिले यहाँका पुरुषभन्दा कुनै कुरामा पनि कम छैनन् उनीहरू। उनीहरूको यो अभियानमा पुरुषहरूको पनि साथ र सहयोग छ।
महिलालाई केही फरक छैन, सबै अब उतिखेर पुरुषले नेतृत्व लिँदा महिलाहरू हाम्रो समूहमा जान अलि हिचकिचाउने, बोल्न अलि हिचकिचाउने हुनुहुन्थ्यो भने अहिले महिलाहरूले सबै लिँदा महिलाहरूले जे होस् हामीभन्दा पनि बोल्न केही कुरा सिक्नु भएको छ र अलि अगाडि पनि सर्नु भएको छ, काम पनि राम्रो गर्दै जानुभएको छ।
हाम्रो अहिले सबै पुनः सरसफाइ ठाउँ हो यो। र यो तरकारी खेतीसम्म पनि बढी उहाँहरूले हामीले तालिमसम्म उहाँहरूलाई कृषि विकास कार्यालय कुनै अब यस्तो एनजिओ आइएनजिओले तालिम दियो भने तिनीहरूलाई हामीले महिलाले सपोर्ट गर्छौँ। त्यहाँ उहाँहरूले तालिम राम्रोसँग त्यो तरकारीको अहिलेसम्म उहाँहरूले त यहाँ विषादी रहित गाउँ बनाइसक्नुभयो महिलाहरूले।
अहिले महिला अध्यक्ष हुन पायौँ र हामीले जे पनि महिला विकास पनि जान पायौँ, अक्का हिउँचुली संस्था जान पायौँ, अक्का संस्था जान, हामीले 5-6 संस्था बनाएका छन्, जान पायौँ, बोल्न पायौँ, एक दुई कुरो भन्न पायौँ।
यहाँका महिलाहरूले जैविक उत्पादनमा जोड दिएका छन्। पानी व्यवस्थापन र पुनः प्रयोगका लागि परम्परागत जुठेल्नो प्रविधिको प्रयोग गरेका छन्।
अनि घरको भाँडा धोएको, लुगा धोएको, नुहाएको पानी सब त्यहाँ जुठेलोमा जम्मा हुन्छ। साबुन पानी अब त्यहाँ विषादी पनि हुने अनि त्यहाँ सिँचाइ पनि हुने भनेर तिनले त्यो गरेर त्यहाँ गर्नुभएको छ। अनि मेरो पनि यही हल्का कहिले राति अब दिउँसमा त्यहाँ दिनमा उता खानेपानी छोडिदिन्छौँ, राति अनि हाम्रो सबैसँग सल्लाह गरेर अनि यहाँ खानेपानी पनि उ गरेर राति सिँचाइ गर्छौँ हामी।
श्रीमान र घर परिवारको साथसँगै वन तथा जलस्रोत संरक्षण र व्यावसायिक कृषिमा लागेका तारागिरी र बरातु गाउँका अधिकांश महिलाहरू जनचेतना तथा पैरवी अभियानमा कम्मर कसेर लागि परेका छन्। बरातु गाउँका महिलाहरू अरू महिला र सिङ्गो समाजका लागि समेत प्रेरणाका स्रोत बनेका छन्। त्यसैले उनीहरूलाई विभिन्न सङ्घ संस्थाको समेत साथ र सहयोग छ। यस्ता सहयोग र उनीहरूको आफ्नै जाँगरले खानेपानी र सिँचाइ सुविधाको सम्भव भएको हो। वन जंगल र जलस्रोत संरक्षण, सम्वर्धन तथा सदुपयोगका परम्परागत र आधुनिक प्रविधिहरूको उपयोग गर्दै बढ्दो वन विनाश र प्राकृतिक स्रोत अतिक्रमणका विरुद्ध कालीकोट बरातुका स्थानीय महिलाहरूको अगुवाईमा चलेको यो अभियान अत्यन्त अनुकरणीय छ। पानी कम हुनुका कारणहरू पहिचान गर्दै वृक्षारोपण अनि जडीबुटी जन्य कृषि प्रविधिमा जोड दिँदै वनमा आश्रित मानव जीवनलाई व्यावसायिक कृषिमा आकर्षित गर्न उनीहरू सफल भएका छन्। कहिले भेला बैठक अनि कहिले देउडा र अभियानका काम गरेका छन्। यहाँका महिलाहरूको सिको गर्न सके वन विनाश, पर्यावरण तथा जलवायु परिवर्तनका चुनौतीहरू सामना गर्न सहज हुनेछ।
बराँतुका महिलाहरूले सामुदायिक वन संरक्षणमा देखाएको जाँगरले संरक्षणबाट सामाजिक र आर्थिक रूपान्तरण सम्भव छ भन्ने उदाहरण प्रस्तुत गरेको छ। आँखीझ्याल नेपाल वातावरण पत्रकार समूहद्वारा सञ्चालित न्युज पोर्टल hakahaki.org, Facebook र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त आजको आँखीझ्याल यति नै। अर्को साता फेरि आउनेछौँ। नमस्कार।